हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 7 इन्फ्लुएन्स लाइन डायग्रामबाट अर्को नेक्स्ट टाइपको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। र आज हामी पार्ट 2मा छौँ है। पार्ट 1मा हामीले एउटा प्रब्लम सोल्भ गरेको थियौँ जुन चाहिँ इक्जाममा सोधिसकेको थियो। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार यो च्याप्टरबाट सोध्ने भनेको 9 मार्क्स चाहिँ सोध्छ है। न्यूमा हेर्नु भएको छ भने ओल्ड क्वेसन चाहिँ 9 मार्क्स चाहिँ सोधिरहेको छ। अब यो 9 मार्क्स चाहिँ कहिलेकाहीँ तपाईँलाई रियाक्सनको लागि सोध्छ, आइएलडी फर रियाक्सन भनेर सोध्छ, कि त आइएलडी फर सियर फोर्स भनेर सोध्छ, कि त आइएलडी फर मोमेन्ट भनेर सोध्छ। यही तिनवटा क्वेसन सोध्ने हो है। र हामी रियाक्सनको प्रब्लम चाहिँ सोल्भ गर्दैछौँ। यसपछि हामी सियर फोर्स गर्छौँ र बेन्डिङ मोमेन्टको लागि पनि गर्छौँ नै है। आज हाम्रो सेकेन्ड पार्ट 2 है। पार्ट 2मा चाहिँ हामी आइएलडी फर रियाक्सनको लागि गर्दैछौँ है त। यदि तपाईँहरूलाई पोखरा युनिभर्सिटीको स्ट्रक्चरल एनालाइसिसको कम्प्लिट नोट विथ इक्जाममा सोधेको प्रब्लमको कम्प्लिट सोल्युसन चाहिन्छ भने चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले नम्बर डिस्क्रिप्सनमा दिएको छु है। त्यसमा चाहिँ सबै प्रब्लमहरू चाहिँ सोल्भ गरेर राखिदिएको छु, त्यसले चाहिँ तपाईँलाई फाइनल इक्जाममा चाहिँ हेल्प गर्न सक्छ है त। ल प्रब्लम हेरौँ। Draw ILD for reaction at A in the continuous beam as shown in figure at 2 meter interval भनेर फिगर सहित दिएको छ। अब यसको प्रब्लम सोल्भ गर्दाखेरि हामीले केही प्रोसिडरहरू थाहा पाउनुपर्ने हुन्छ होइन। म प्रोसिडर भन्छु, यही प्रोसिडरको आधारमा हामीले काम गर्छौँ है त। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। सबभन्दा पहिला हामीले के गर्छौँ भन्दाखेरिमा यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी हेर्छौँ। त्यो त्यति इम्पोर्टेन्ट चाहिँ होइन होइन, त्यो निकालेर राखे पनि हुन्छ, होइन भने जेनरली यसको 1 नै हुन्छ भनेर हामी हेर्छौँ है। जेनरली यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी 1 हुन्छ, अहिले हामी हेर्छौँ एकछिनमा। त्यसपछिको काम भनेको यो त इन्डिटर्मिनेन्ट स्ट्रक्चर हो नि त। इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई डिटर्मिनेन्ट स्ट्रक्चरमा कन्भर्ट गर्नु पर्यो, यो हाम्रो सेकेन्ड काम भयो। अब डिटर्मिनेन्ट स्ट्रक्चरमा कन्भर्ट भइसकेपछि यसको के गर्नु पर्यो त, बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्ने। बेन्डिङ मोमेन्ट डायग्राम त ड्र गर्न सक्छौँ नि त हामी है। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरिसकेपछि त्यो याम डायग्राम हो नि त। त्यसपछि M by EI diagram with conjugate beam बनाउने, जुन चाहिँ हामीले स्ट्रक्चर 1मा कम्प्लिटली एउटा च्याप्टरमा पढिसकेको छौँ है, जुनबाट हाम्रो 50 मार्क्सको प्रब्लम पनि सोध्थ्यो है। अब M by EI diagram draw गरिसकेपछि अब हामीलाई हेर्नु त मेन प्रब्लम भनेको रियाक्सनको लागि हामी आइएलडी ड्र गर्दैछौँ भने जुन पोइन्टको लागि हामीलाई आइएलडी सोधेको छ त्यो पोइन्टको कन्जुगेट बिम बनाइसकेपछि है त्यो पोइन्टमा मोमेन्ट निकाल्ने अथवा त्यो पोइन्टको बेन्डिङ मोमेन्ट निकाल्ने। भनेपछि त्यो पोइन्टको बेन्डिङ मोमेन्ट निकालिसकेपछि त्यसपछि कन्जुगेट बिमकै एट एनी सेक्सन एक्समा बेन्डिङ मोमेन्ट निकाल्ने। त्यसपछि कन्जुगेट बिमको एट एनी सेक्सनमा बेन्डिङ मोमेन्ट निकालेको जुन भ्यालु हुन्छ त्यसलाई जुन पोइन्टमा हामीलाई आइएलडी सोधेको हो, जुन अब रियाक्सनै सोधेको हुन्छ नि त, रियाक्सनको लागि सोधेको छ भने जुन पोइन्टको रियाक्सनको लागि सोधेको हो त्यही पोइन्टको मोमेन्टले डिभाइड गर्ने है त। ल एकछिनपछि हामी त्यो फर्मुला हेर्छौँ नै है। ल यति बुझिसकेपछि अब हामी सिरियल्ली जान्छौँ है। ल हेरौँ, सबभन्दा पहिला फिगर दिएकै छ। सबभन्दा पहिला के भन्यो हामीले, changing indeterminate structure into determinate structure, अथवा यसको डिएसई हेर्ने हो भने डिएसई भनेको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी भनेको यसमा कतिवटा हुन्छ, दुईवटा, यसमा दुईवटा, यसमा दुईवटा हुन्छ। तर यो केसमा हामीले के हेर्छौँ भन्दाखेरिमा होरिजेन्टल फोर्स हेर्दैनौँ है, अथवा होरिजेन्टल रियाक्सन हेर्दैनौँ क्या। भनेको यसमा होरिजेन्टल फोर्स आउँदैन क्या। भन्नुको मतलब यो सबैलाई रोलर बनाइदिँदा हुन्थ्यो, तर सबैलाई रोलर बनाउँदाखेरि फेरि यो स्ट्रक्चर इन्डिटर्मिनेन्ट जस्तो देखिन्छ नि त। त्यही भएर एउटा चाहिँ हिन्जमै छोडिदिनुहोस्, बाँकीको जुन दुईवटा हिन्ज दिएको छ यो दुईवटा हिन्जलाई रोलर जस्तो सम्झिँदा हुन्छ। रोलर जस्तो सम्झिनु भयो भने कति हुन्छ, यसको दुईवटा, यसको एउटा, यसको एउटा, कति भयो चारवटा। हाम्रो नम्बर अफ इक्विलिब्रियम इक्वेसन तिनवटा भयो। 4 माइनस 3 गर्नुभयो भने डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी कति आयो, 3 माइनस के अरे 4 माइनस 3 गऱ्यो भने 1 भयो। होइन भने यसरी पनि गर्न सकियो। अब तपाईँले यसलाई पनि रोलर, यसलाई पनि रोलर, यसलाई पनि रोलर भन्न थाल्नुभयो भने फेरि अनस्टेबल नभन्नुहोस्, अनस्टेबल भन्ने होइन भने चाहिँ त्यति बेला के हुन्छ, हामीले सबैको होरिजेन्टल रियाक्सनलाई काउन्ट गरेनौँ नि त। काउन्ट नगर्नुको मतलब कति भयो, एउटा, दुईवटा, तिनवटा, तिनवटा। अब होरिजेन्टल रियाक्सन काउन्ट गरेनौँ भने नम्बर अफ के भयो त, नम्बर अफ इक्विलिब्रियम इक्वेसन पनि दुईवटा भयो क्या। होरिजेन्टललाई काउन्ट गर्नु परेन नि त्यहाँ पनि, भनेपछि एउटा मोमेन्ट एउटा समेसन एफ भयो भनेपछि दुईवटा मात्र। यसरी गर्दाखेरि पनि 1 नै हुन्छ क्या है।
जेनरली 1 हुन्छ, यसमा केही प्रब्लम भएन। यसपछिको हाम्रो काम भनेको changing indeterminate structure into determinate structure हो। अब कसरी चेन्ज गर्ने भने जुन पोइन्टमा तपाईँलाई रियाक्सनको लागि सोधेको छ त्यो पोइन्टमा युनिट लोड लगाउने भर्टिकल्ली अपवर्ड अथवा डाउनवर्ड है। ल, जस्तै ए पोइन्टको लागि सोध्यो, यही फिगर हो, ए पोइन्टमा मैले 1 किलोमिटर लोड लगाएँ। अब यो डिटर्मिनेन्ट स्ट्रक्चरमा कन्भर्ट भइसक्यो। फेरि यहाँ हिन्ज छ, यहाँ पनि हिन्ज छ, दुईवटा दुईवटा चारवटा कसरी भयो भन्ने होइन है। एउटा एउटा यसमा के हुन्छ भने फेरि पनि एउटालाई हिन्ज मान्नुभयो भने अर्कोले रोलर जस्तो एक्ट गरिहाल्छ क्या है। किन भन्दाखेरिमा यसमा होरिजेन्टल फोर्स नै आउँदैन, त्यही भएर धेरै प्रब्लम लिइराख्नै परेन क्या है। ल, अब हेरौँ, यसको इआईको भ्यालु दिएको छ, यसको ट्वाइस इआईको भ्यालु दिएको छ। यसमा 1 किलोमिटर लोड लागिसकेपछि अबको काम भनेको के हो त? यसमा 1 राखेपछि यसमा कति रियाक्सन आउँछ, यसमा कति रियाक्सन आउँछ निकाल्न सक्छौँ नि त। सुरुमा त हामी रियाक्सन निकाल्न सक्दैन थियौँ, किन भन्दाखेरिमा यो इन्डिटर्मिनेन्ट थियो। इन्डिटर्मिनेन्टबाट डिटर्मिनेन्टमा कन्भर्ट गरिसकेपछि इक्विलिब्रियम इक्वेसन सफिसियन्ट हुन्छ नि त अननोन फोर्सेसहरू निकाल्नको लागि त। अब यो पोइन्टमा बसेर मोमेन्ट is equal to 0 गर्नुभयो भने यसको भ्यालु आउँछ, समेसन एफवाई गरिदिउँ यसको भ्यालु आउँछ है त। ल, summation of moment about point C is equal to 0, एउटालाई पोजिटिभ भन्नुहोस्, एउटालाई नेगेटिभ भन्नुहोस्। यसले दिने 1 इन्टु डिस्टेन्स 12, यसले पनि यही डिरेक्सनमा दिन्छ, त्यही भएर पोजिटिभ भयो। RB into 6 equal to 0, आरबीको value -2 आयो, यसमा नेगेटिभ आउँदो रहेछ है त, आरबीको भ्यालु -2 आयो। अब summation FY is equal to 0 गरिदिनुहोस्, यसमा 1, यसमा पनि 1 आउनै पऱ्यो, किन भन्दाखेरि 2 माथि गयो भने बल्ल 2 तल आउँछ नि त, सिधै 1 भइहाल्यो है। ल, अब यति भइसकेपछि हामीले के गर्ने भन्यौँ, यसपछि bending moment diagram draw गर्ने। अब यो डायग्राम ड्र गर्नु त सजिलै छ होइन। अब यो पोइन्टमा मोमेन्ट 0 हुन्छ थाहा छ, इनमा 0 हुन्छ, यो पोइन्टमा पनि 0 हुन्छ। यो पोइन्टमा निकालौँ, यो पोइन्टमा निकाल्दाखेरि कि त लेफ्ट हेरौँ कि त राइट हेरौँ है। अब यसमा जस्तै मैले यसलाई हेर्ने हो भने यसले कस्तो गराउँछ, हगिङ गराउँछ नि त। तपाईँ लेफ्टमा राइटमा हुनुहुन्छ, लेफ्टको लोडले क्लकवाइज मोमेन्ट दिन्छ भने that is positive होइन त। तपाईँ यता हुनुहुन्छ अथवा यता हुनुहुन्छ, यताको फोर्सले यस्तो मोमेन्ट दियो भने यसलाई पोजिटिभ भन्दैन त हामी, अनि यताको फोर्सले यस्तो दियो भने पोजिटिभ भन्छौँ। त्यही भएर तपाईँ राइटमा हुनुहुन्छ, लेफ्टको फोर्सले क्लकवाइज दियो भने पोजिटिभ, त्यही भएर पोजिटिभ भयो है। अब यताबाट हेर्नुहुन्छ भने पनि यसले पनि यस्तै दिन्छ, यसले पनि यस्तो दिन्छ, तर यसले एन्टी क्लकवाइज दिन्छ। एन्टी क्लकवाइज दिए पनि राइट साइडको फोर्सले एन्टी क्लकवाइज दियो भने पोजिटिभ है। 1 इन्टु 6 is 6। ल, यो पोइन्टमा बिचको पोइन्टमा म्याक्सिमम हुँदो रहेछ 6, यो पोइन्टमा 0, यो पोइन्टमा 0। अनि अब यो फोर्स भनेको के हो त, हाम्रो लिनियर नै हुने भयो, बेन्डिङ मोमेन्ट यस्तो हुने भयो है त। ल, यसरी तपाईँले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न सक्नुहुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरिसकेपछि यसपछि M by EI diagram draw गर्नुपर्छ। एम बाई इआई भनेको यो एम डायग्राम हो नि त, यसैलाई इआईले डिभाइड गर्ने हो, हेर्नु त 6 बाई इआई। तर इआई भनेको यो पोइन्ट जुन छ नि, यो पोइन्ट यतातिर हेर्ने हो भने, यहाँबाट यतातिर हेर्ने हो भने यसकै एउटा भ्यालु हो यो, यहाँबाट हेर्ने हो भने त यसको भ्यालु हो नि त। तर इआईले डिभाइड गरिसकेपछि यतापट्टिको इआईको भ्यालु इआई नै छ, तर उतापट्टिको इआईको भ्यालु ट्वाइस इआई छ नि त। भनेपछि यो जुन भ्यालु छ यो त कमन पोइन्ट हो, भनेपछि यसलाई राइट साइडको ट्वाइस इआईले डिभाइड गर्ने हो भने स्वाट्ट घट्छ क्या, हेर्नु त स्वाट्ट घट्यो, यही फिगर हो क्या, यही फिगरलाई इआईले मात्रै डिभाइड गर्दैछौँ पहिला है, स्वाट्ट घट्यो किन ठ्याक्क आधा हुने भयो क्या, ट्वाइस इआई छ नि त, ट्वाइस इआई छ, ठ्याक्क आधा भयो। अनि यो त जस्ताको त्यस्तै यही पोइन्टमा बसिहाल्यो, पिक पोइन्टमै है। ल, यति भइसकेपछि अब यसलाई फोर्स डायग्राम बनाउनु पर्छ, फोर्स देखाउनु पऱ्यो होइन, यसरी फोर्स देखाउनु पऱ्यो प्रत्येक पोइन्टमा। यो फोर्स देखाउँदाखेरि चाहिँ हामीलाई 2 2 मिटर इन्टरभलको लागि भनेर सोधेको छ नि त, त्यही भएर 2 2 मिटर इन्टरभलमा चाहिँ फोर्स देखाइदिने क्या, यहाँदेखि 2, यहाँदेखि 2, यहाँदेखि 2 यसरी। ल, त्यसपछि यतापट्टि इआईले डिभाइड गरिसक्यौँ है, इआईले डिभाइड गर्दाखेरि यहाँ यति झऱ्यो, यहाँ माथि छँदैछ है त। ल, यो 6 बाई इआई भइसकेपछि यो 4 हो भने तपाईँले यहाँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ कि, जस्तै 6 मिटर जाँदाखेरि 6 छ भने 4 जाँदाखेरि 4 नै त हुने भयो नि, अनि 2 जाँदाखेरि 2 नै हुने भयो। यहाँबाट हेर्ने हो भने यहाँदेखि यहाँ 6 जाँदाखेरि कति छ, 6 मिटर माथि जाँदाखेरि 3 छ क्या, यो हो नि त राइट साइडको लागि त। 6 मिटर होरिजेन्टल जाँदा 3 मिटर भर्टिकल गएको छ भने यसरी सम्झिनुहोस्, यहाँदेखि यहाँ कति 4 जाँदाखेरि कति जानु पऱ्यो त, 3 डिभाइड बाई 6 इन्टु 4 गरिदिनुहोस्, कति आउँछ यति हुने भयो। अनि 2 जाँदाखेरि 1 जानु पऱ्यो है। ल, यो भयो। त्यसपछि यो त एम बाई इआई डायग्राम भयो। अब M by EI diagram with conjugate beam यसैलाई बनाउने हो भने कन्जुगेट बिम बनाउँदाखेरि रियल बिमलाई कन्जुगेट बिम बनाउँदाखेरि केलाई केमा कन्भर्ट गर्ने बुझ्नु पऱ्यो है। हेर्नु त यो फ्री हो नि, फ्रीलाई जहिले पनि फिक्समा कन्भर्ट गर्ने। बिचमा यदि हिन्ज आउन सक्छ, रोलर आउन सक्छ, बिचकोलाई जहिले पनि इन्टरनल हिन्जमा कन्भर्ट गर्ने। साइडमा हिन्ज होस् रोलर होस् जे छ जस्ताको त्यस्तै राखिदिने है त। यो हिन्ज राखे पनि भयो, रोलर राखे पनि भयो, केही फरक पर्दैन क्या। कसैले यहीँनिर यसलाई म हिन्ज बनाउँछु भन्न पनि पाउनुभयो क्या, केही फरक पर्दैन, किनभने होरिजेन्टल रियाक्सन आउनेवाला छैन है। यसलाई भन्छौँ हामी M by EI diagram with conjugate beam है। यति चाहिँ बनाउन जान्नु पर्यो। अब यसमा यो एमा फिक्स सपोर्टमा एउटा भर्टिकल रियाक्सन आउँछ, एउटा मोमेन्ट आउँछ, होरिजेन्टल आउँदैन। होरिजेन्टल हामी हेर्दै हेर्दैनौँ, आँखा चिम्म गरेर होरिजेन्टल बिर्सिँदा हुन्छ क्या यसमा। अनि यो रोलर अथवा हिन्ज यसमा पनि एउटा भर्टिकल रियाक्सन आउँछ। अब क्यालकुलेट गर्नुपर्ने के के हो त बुझौँ है। मैले भने ए पोइन्टको लागि हामीलाई सोधिराखेको छ भने ए पोइन्टको मोमेन्ट चाहिँ चाहियो चाहियो भनेको त्यो ए पोइन्टको मोमेन्ट चाहिँ कन्जुगेट बिमकै हुनु पऱ्यो। कन्जुगेट बिमको ए पोइन्टको मोमेन्ट भनेको एमए चाहिन्छ हामीलाई एउटा। त्यसपछि के चाहिन्छ, अब कन्जुगेट बिमको एट सेक्सन एक्स डिस्टेन्समा हामीले मोमेन्ट निकाल्छौँ। त्यो हो एदेखि बीसम्मको लागि एउटा हुने भयो, बीदेखि सीसम्मको लागि अर्को हुने भयो। किन भन्दाखेरिमा फिगर नै फरक छ नि त, त्यही भएर ए र बीको बिचमा एउटा सेक्सन काट्छौँ, एक्स डिस्टेन्स टाढा, त्यहाँनिर मोमेन्ट निकाल्छौँ। यसले यहाँसम्म मात्र काम गर्छ क्या, यो इक्वेसनले जुन इक्वेसन निकाल्छौँ हामी त्यो इक्वेसनले यतिसम्म मात्र काम गर्छ, यहाँभन्दा उता काम गर्दैन। उता काम गर्दैन भने उताबाटै निकाल्ने क्या। अब सीलाई ओरिजिन मान्ने, सीलाई ओरिजिन किन मान्दैछौँ भने तपाईँले बीलाई ओरिजिन मान्न थाल्नुभयो भने यसरी सेक्सन काट्दाखेरि उतातिर नहेरेर यता मात्रै हेर्ने हो भने यो तपाईँको ट्रापिजोइडल जस्तो देखिन्छ क्या। त्यति बेला हामीले क्यालकुलेट गर्न गाह्रो हुन्छ। ट्रापिजोइडल हेर्नु न, यति बिर्सिने हो भने यति बिर्स्यौँ त यो ट्रापिजोइडल जस्तो देखिएन त, यसलाई ओरिजिन मान्यो भने। अनि यो पोइन्टमा मोमेन्ट यतातिर नहेरेर यतातिरबाट हेरेर लिने हो भने त ट्रापिजोइडल बन्यो। ट्रापिजोइडल बन्दाखेरि त एउटा ट्रायङ्गल एउटा रेक्टेङ्गल बन्दा झन् गाह्रो भयो नि त, कम्प्लेक्स बनाउने होइन क्या, सजिलो बनाउनु पऱ्यो झन्। ल अनि यता पनि हामी एक्स सेक्सन काट्छौँ, यता पनि सेक्सन काट्छौँ। यताको लागि सीलाई राइट मान्छौँ, यो पोइन्टमा मोमेन्ट निकाल्छौँ, यसलाई लेफ्टलाई ओरिजिन मान्छौँ, यो पोइन्टमा मोमेन्ट निकाल्छौँ। अब त्योभन्दा पहिला त यो ए यसमा आउने रियाक्सन, यसमा आउने रियाक्सन, यो पोइन्टको मोमेन्ट निकाल्नु पऱ्यो नि त है। हामीलाई के के चाहिने हो भन्ने कुरा थाहा भइसकेपछि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा थाहा हुन्छ क्या है। ल अब कुनै एउटा पोइन्टको रेस्पेक्टमा यहाँ बिचमा हाम्रो सजिलो, यदि यो बिचमा यो थिएन भने त फेरि इन्डिटर्मिनेट स्ट्रक्चर बन्छ नि त। यसमा तिनवटा, यसमा एउटा दुईवटा, अब एउटै माने पनि चारवटा बनिहाल्छ, त्यति बेला हाम्रो कम्प्लेक्स हुन्छ। त्यही भएर त यहाँ बिचमा हाम्रो इन्टरनल हिन्ज आयो नि। यो इन्टरनल हिन्ज हामीले आफूले राखे आएन नि त, यो बिचमा हिन्ज थियो त्यही भएर इन्टरनल हिन्ज आयो। रोलर भयो भने इन्टरनल हिन्ज आउँथ्यो है। ल अब यो पोइन्टमा यसले के गर्छ भने लेफ्टबाट आएको मोमेन्ट र राइटबाट आएको मोमेन्टलाई रिलिज गराउने काम हो नि त। यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ है, कि त लेफ्टबाट हेर्ने हो कि त राइटबाट हेर्ने हो। अब अहिले हामी पहिला राइटबाट हेरौँ, लेफ्टबाट हेर्नुभयो भने फेरि यो पनि अननोन यो पनि अननोन, भ्यालु आउँदैन है। राइटमा हेरौँ त ल, summation of moment about point B right साइडमा हेर्ने हो भने is equal to zero गऱ्यौँ। अब यसमा मोमेन्ट कसले कसले दिन्छ, एउटा आरसीले दिन्छ, RC into distance 6 is equal to यसले एउटा डिरेक्सनमा घुमायो, अब यसले अर्को डिरेक्सनमा घुमाउँछ, यसलाई अर्को साइडमा राखौँ, 1/2 बी इन्टु एच गरेर यसलाई पहिला एरियामा कन्भर्ट गर्ने, एरिया भनेको लोड हो, त्यसपछि इन्टु यो पोइन्टको रेस्पेक्टमा मोमेन्ट 1/3 होइन त, 1/3 total 6 divide by 3 calculate गर्नुहोस्, 3 बाई इआई आयो। अब summation FY is equal to 0 गर्ने हो भने यसको भ्यालु आउँछ, त्यसपछि यो पोइन्टको रेस्पेक्टमा फेरि लेफ्टमा हेरेर मोमेन्ट लिने हो भने यसको भ्यालु आउँछ है त। ल summation FY is equal to 0 गरौँ, माथि जाने फोर्सलाई एक साइडमा राखौँ, तल आउने फोर्सलाई एक साइडमा राखौँ, त्यति भइसकेपछि अर्कोको भ्यालु आउँछ, आरएको भ्यालु आयो। अब मोमेन्ट बीमै लेफ्ट साइडबाट हेरेर लिने हो भने अब अननोन यो भ्यालु आइसक्यो, यो मात्र अननोन भयो, यसको भ्यालु आउँछ। एउटालाई पोजिटिभ मानौँ एउटालाई नेगेटिभ मानौँ है, यसमा स्याकिङ हगिङ हेर्दैनौँ क्या समेसन अफ मोमेन्ट गर्दाखेरि चाहिँ। ल यति भइसकेपछि तपाईँको भ्यालु आयो, यामेको भ्यालु आयो, हेर्नु त यामेको भ्यालु नेगेटिभ आयो है। हामीले एज्युम गरेको रिएक्सन यता थियो तर यसको खास भ्यालु यता रहेछ भन्ने हो होइन। जे आयो हामी त्यसमै राखिदिउँ। यो पोइन्टमा मोमेन्ट लिँदाखेरि यो यसले दियो मोमेन्ट, एउटा यसले दियो, एउटा यसले अर्को डिरेक्सनमा दियो नि त, त्यो निकाल्न सकिहाल्नुहुन्छ है। ल यो तपाईँले गर्न सक्नुहुन्छ। अनि यामेको भ्यालु पनि आयो। अब यति भइसकेपछि हाम्रो मेन भनेको एउटा यो हो क्या इम्पोर्टेन्ट चिज, यो डिभाइड गर्दाखेरि चाहिन्छ है। ल अब फर्मुला भनिहालौँ। अब हामीलाई आइएलडी फोर रियाक्सनको लागि moment at any section of the कन्जुगेट बिम। कन्जुगेट बिमको एट एनी सेक्सन एक्समा मोमेन्ट निकाल्छौँ, डिभाइडमा कसले डिभाइड गर्छौँ भन्दाखेरिमा जुन पोइन्टको रियाक्सनको लागि आइएलडी सोधेको हो नि त्यही पोइन्टको मोमेन्टले डिभाइड गर्छौँ। त्यो पोइन्ट भनेको ए पोइन्टको लागि सोधेको हो नि त, ए पोइन्टको मोमेन्टले डिभाइड गर्ने हो। भनेपछि अब माथिको चाहियो क्या, यो त यो निकालिसक्यौँ, माथिको चाहियो नि त। माथिको पनि दुईवटा फिगर छ, दुईवटा फिगरको लागि छुट्टा छुट्टै निकालौँ। एदेखि बीको लागि एउटा निकालौँ, बीदेखि सीको लागि एउटा निकालौँ है। ल एदेखि बीको लागि निकालौँ पहिला, एदेखि बीको लागि यहीँबाट हेरौँ। ल यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो है, यो एक्स अनि यो वाइ हुन्छ। निकालौँ त यो पोइन्टमा मोमेन्ट, उतातिर हेर्ने होइन, अब यता हेर्ने। यो पोइन्टमा मोमेन्ट कसले कसले दिन्छ, एउटा आरएले दिन्छ, आरए इन्टु डिस्टेन्स एक्स, अर्को यो MA, MA is free moment direct जोड्ने जति आएको छ त्यति। त्यसपछि अब यो ट्रेङ्गलले दिन्छ, ट्रेङ्गल भनेको डिस्टेन्स एक्स 1/2, बी भनेको एक्स, why भनेको वाइ नै भइहाल्यो, इन्टु 1/3 भनेको एक्स बाई 3, सिधै x square y by 6 हुन्छ है। ल एमएक्स ओरिजिन एलाई मानेको छौँ, 24 divide by EI x, 24 भनेको आरए हो क्या, आरएले एक्स डिस्टेन्समा मोमेन्ट कति दिन्छ त एक्स, अनि यो माइनस यो भ्यालु यो हो नि त, यो पनि यतैतिर छ, अनि यो यसको डिरेक्सन पनि यतै छ, तर यसको भ्यालु नेगेटिभ छ, त्यही भएर नेगेटिभ आएको है, नेगेटिभ। अनि अब यसले दिने मोमेन्ट त हेर्नु त अपोजिट डिरेक्सनमा छ नि त, भने त्यसलाई घटाउनु पऱ्यो, त्यसलाई घटाइदिएँ। यसको भ्यालु, यो भ्यालु जहिले पनि तपाईँले याद गर्दा हुन्छ कि कसरी आएको भने यहाँनिर है त माइनस 1/2 बी भनेको एक्स हो, इन्टु एच भनेको वाइ हो, इन्टु त्यो पोइन्टमा अब मोमेन्ट दिँदाखेरि 90 डिग्रीबाट हेर्दाखेरि त 1/3 हो नि त, 1/3 भनेको एक्स बाई 3। अब यो क्यालकुलेट गर्नुहोस् त x square y divide by 6। त्यही भएर तपाईँले यो जहिले पनि यो सिधै लेख्दा हुन्छ कि x square y by 6, यो सबैमा यही हुने हो है। यो भयो हाम्रो एबी पर्सनलाई हेर्दाखेरि। अब बिसीलाई हेर्ने हो भने बिसीलाई हेर्दाखेरि कति हुन्छ त, ओरिजिन सीलाई मान्छौँ, यहाँबाट हेर्ने क्या, अब एउटा यसले दिन्छ, एउटा यसले दिन्छ। यसले दिने भनेको आरसीको भ्यालु कति छ, 3 by EI into x minus x square y by 6 के सिधै x square y by 6 divide by, अब यो एकछिनपछि भन्छु, पहिला यो निकाल्न जानिहाल्नु भयो होइन यति। ल अब भनेको हाम्रो आइएलडीको लागि formula moment at any section x divide by moment at that section हो नि त। मोमेन्ट एट एनी सेक्सन भनेको त यो हो, यो डिभाइड बाई यो गऱ्यो भने यो कतिको लागि जान्छ, एदेखि बीसम्मको लागि जाने भयो। त्यसपछि बी र सीको लागि हेर्ने हो भने एमएक्स डिभाइड एमए भने एमएक्स भनेको यो निकाल्न जानिहाल्यौँ होइन, यो निकाल्न जानेपछि डिभाइड बाई यही हो, यसरी डिभाइड गर्ने हो दुइटैको लागि। यति चाहिँ बुझ्नु पऱ्यो क्या मेन। अब टेबलमा त केही छैन, टेबलमा अब अर्डिनेट निकाल्ने हो, त्यसपछि ड्र गर्ने हो है। यति चाहिँ निकाल्न जान्नु पऱ्यो। यो भनेको फर्मुलाले के भनेको हो, फर्मुलामा चाहिएको कुराहरू हामीले निकालेको हो कि अरू केही पनि होइन है। ल अब हामी अर्डिनेट निकालौँ। अर्डिनेट निकाल्दाखेरि एक्सको भ्यालु वाइको भ्यालु त अननोन हुने, यसमा हेर्ने हो भने होइन त, यसमा र यसमा जुनमा हेऱ्यो भने एउटा एक्स अननोन एउटा why unknown हो है। त्यही भएर एक्सको भ्यालु लेखौँ, वाइको भ्यालु लेखौँ, त्यसपछि आइएलडी निकालौँ। एक्सको भ्यालु 0 2 4 6, यो भनेको चाहिँ मैले यताबाट लेखेको क्या, एक्सको भ्यालु यहाँबाट हेरेँ, सुरुमा 0, त्यसपछि 2, त्यसपछि 4, त्यसपछि 6। अब 6मा लेफ्ट र राइट हेर्छौँ दुइटा हेर्न, किन भन्दाखेरि यहाँनिर फिगर छुट्यायो नि त, यहाँभन्दा उतापट्टि एउटा छ, यहाँभन्दा यतापट्टि एउटा छ, त्यही भएर लेफ्ट र राइट हेर्छौँ। 6 8 10 12। तर एक्सको भ्यालु जसरी मैले यहाँ 2 4 6 8 10 12 भनेर भने नि, त्यसरी क्यालकुलेटरमा चाहिँ राख्दैनौँ है। त्यो राख्दाखेरि चाहिँ अब हाम्रो फिगर छुट्टेपछि अर्को भ्यालु राख्छौँ। त्यो भ्यालु कसरी राख्ने यहाँ लेखिदिएको छु मैले। यो चाहिँ हाम्रो यताबाट हेर्दाखेरि हो क्या। मेन्यु हेरौँ अब एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 0, यो राख्छौँ हामी एउटा, पहिला म क्यालकुलेटरमा राखेर देखाइदिन्छु। यो राखौँ पहिला 24 x minus 108 minus x square y divide by 6 minus 108, यति भयो होइन। यति भइसकेपछि अब हामीले एदेखि बीसम्म हेरौँ है, बीको लेफ्टसम्म हेर्नुपर्छ, त्यहाँसम्म एउटा फिगर छ, राइटदेखि सीसम्म त अर्को फिगर छ नि त, त्यहाँसम्मको लागि यो इक्वेसन भ्यालिड हुन्छ, उताको लागि त अर्को इक्वेसन, त्यही भएर दुईवटा इक्वेसन निकाल्यौँ नि त हामीले है। ल अब के गरौँ, यसलाई क्याल गरौँ, यसले एक्सको भ्यालु खोज्यो, एक्सको भ्यालु सुरुमा कति 0 0 राखौँ, वाइको भ्यालु खोज्यो, वाइ पनि 0 भन्दाखेरि आइएलडीको भ्यालु पनि त 1 आयो नि, पहिलो ओर्डिनेट 1 रहेछ। त्यसपछि अब जाउँ अलिकति उता, यहाँबाट नै हेर्नुपर्ने हुन्छ। यहाँदेखि यो पोइन्टमा जाँदाखेरि एक्सको भ्यालु कति 2, 2 जाँदाखेरि वाइको भ्यालु कति, वाइको भ्यालु पनि 2, 2 बाई इआई हो। अनि इआई कट भइहाल्छ क्या, यो इआईले प्रब्लम नै गर्दैन, एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 2, हेर्नु त एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 2 हेरौँ है त पहिला भ्यालु। त्यसपछि यहाँदेखि यहाँ एक्सको भ्यालु 6, 6 जाँदाखेरि वाइको भ्यालु 4, त्यही हो नि त, होइन कहाँ पुग्यौँ हामी, 2 जाँदाखेरि 2 भने ए 6 भनेको अलिकति यहाँ छ है, यहाँनिर लेखेँ 6, यो 4 जाँदाखेरि 4 क्या, पहिला 4 जाँदाखेरि 4, 4 बाई आई हो। त्यसपछि 6 जाँदाखेरि 6, 6 जाँदाखेरि 6, पहिला लेफ्टसम्म यतिसम्म मात्रै हेरौँ है त, त्योभन्दा उताको लागि अर्को इक्वेसन हो। भनेपछि अब हामी सेकेन्डमा कति जानु पऱ्यो, एक्सको भ्यालु 2, 2 जाँदाखेरि वाइ पनि 2, भ्यालु कति आयो 0.56, 0.56। त्यसपछि एक्सको भ्यालु 4 इजिकल टु गर्नु पऱ्यो 4, वाइको भ्यालु पनि 4 भने 0.20, 0.20 होइन त। त्यसपछि एक्सको भ्यालु 6 जाँदा वाइको भ्यालु पनि 6 जाँदाखेरि 0 आयो, यो भ्यालु 0 आयो। यसले यो इक्वेसनले लेफ्टसम्म मात्र भ्यालिड गर्छ। अब यसलाई क्यान्सल गर्ने हो। अब राइटको लागि यो इक्वेसन राखिहालौँ है पहिला, 3x minus जस्ताको त्यस्तै राखौँ y divide by 6 minus 108 यति भयो होइन। अब पहिला यता हेरौँ, राइटमा, यता होइन यता राइटमा हेर्ने हो भने एक्सको भ्यालु यो पोइन्टमा एक्सको भ्यालु कति, यहाँबाट हेर्दाखेरि पो एक्सको भ्यालु 6 8 गएको छ त। अब इक्वेसन त यहाँबाट हो नि त, ओरिजिन त हाम्रो कहाँ हो, सी हो नि त ओरिजिन। ओरिजिनबाट एक्सको भ्यालु काउन्ट गर्नु पऱ्यो क्या। अब सीबाट कति यो पोइन्टमा राइटमा सीबाट हेर्दाखेरि पनि 6 नै हो, त्यही भएर एक्सको भ्यालु 6 हुँदाखेरि वाइको भ्यालु 3 बाई एआई। हेर्नु त एक्सको भ्यालु यो पोइन्टमा 6 हुँदाखेरि वाइको भ्यालु यो हो नि त, अब त्यही भएर 3 बाई एआई। अनि एक्सको भ्यालु यहाँबाट एक्सको भ्यालु 8 हुँदाखेरि 8 होइन, यहाँदेखि काउन्ट गर्नु पऱ्यो नि 2 4 2 4 4 हुँदाखेरि एक्सको भ्यालु 4 हुँदाखेरि वाइको भ्यालु कति त यहाँ हेरौँ 2। अब यहाँदेखि यहाँसम्म एक्सको भ्यालु कति, एक्सको भ्यालु 2, 2 हुँदाखेरि वाइको भ्यालु 1, 2 हुँदाखेरि 1, 2 हुँदाखेरि 1। अनि यही पोइन्टमा एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 0, एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु 0। अब यो राइटदेखि उताको लागि त अर्को इक्वेसन युज हुन्छ, that equation is set up in our calculator है। ल अब यहाँ हेरौँ त एक्सको भ्यालु कति राख्ने, एक्सको भ्यालु 6 राखौँ, वाइको भ्यालु 3 राखौँ, भ्यालु कति आयो 0। हेर्नु त बीमा एक्सको भ्यालु 6 वाइको भ्यालु 3 राख्दाखेरि 0 आयो। लेफ्ट र राइटमा सेम भ्यालु आयो, सेमै भ्यालु आउनु पऱ्यो एउटै पोइन्टमा त होइन र। सियर फोर्सको लागि हो भने ठ्याक्क स्वाट्ट झर्थ्यो, त्यति बेला फरक आउँथ्यो है। ल अब यहाँ जाउँ, इजिकल टु गरौँ, एक्सको भ्यालु 4 राखौँ, वाइको भ्यालु 2 राखौँ, भ्यालु कति आउँछ हेरौँ, नेगेटिभ आयो, अब झऱ्यो तल 0.061। त्यसपछि फेरि यता जाउँ, 2 राखौँ, 1 राखौँ, 0.049, 0.049, त्यसपछि 0 0, ल भ्यालु 0 आयो है त। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ आइएलडीको अर्डिनेटहरू। अब ड्र गर्ने त हो भने ड्र गर्दाखेरि त अब सिधै पहिला फिगर बनाउनु पऱ्यो होइन। यो पोइन्टको लागि हेर्ने हो भने ए पोइन्टको लागि हेर्नु त, ए पोइन्टको लागि कति आएछ 1 होइन त, 1, त्यसपछि 0.756, त्यसपछि 0.2, अब यो एउटै हो 0, त्यसपछि झऱ्यो है तल 0.061, यो पोइन्टमा 0.049, यो पोइन्टमा 0। अब ड्र गर्दाखेरि डाइरेक्ट कसैले के गर्छ, इन्क्लाइनली डाइरेक्ट ड्र गर्छ, यसरी गर्न भएन क्या, अलिकति स्मुथ कर्भले बनाउने है। यति बेला किन कर्भ हुन्छ भने यो पोइन्टदेखि यो पोइन्टमा डाइरेक्ट ड्र गर्न मिलेन। किन मिलेन भने हेर्नु त यहाँदेखि यहाँसम्मको भ्यालु कति होरिजेन्टल 2, यहाँदेखि यहाँ कति 4 भनेपछि ठ्याक्क डबल छ नि। यो डबल हो भने लिनियरली ड्र गर्ने हो भने यो 0.2 हो भने यो पोइन्टमा आउँदाखेरि 0.4 हुन पर्थ्यो क्या, त्यसपछि यो पोइन्टमा आउँदाखेरि 0.6 हुन पर्थ्यो, त्यसो हो भने लिनियरली ड्र हुन्थ्यो। अब यति ध्यान दिनुहोस्, इन्डिटर्मिनेट स्ट्रक्चरको आइएलडी ड्र गर्दै हुनुहुन्छ भने कहिले पनि तपाईँको लिनियर कर्भ हुँदैन है, अलिकति स्मुथ इन्क्लाइन नै हुन्छ, के अरे स्मुथ कर्भ नै हुन्छ क्या अलिकति है। अब हेर्नु त यसलाई ड्र गर्दाखेरि अब अलिकति स्मुथ बनाइदिने, कर्भ जस्तो बनाइदिने क्या, ठ्याक्क कर्भ नै बन्नुपर्छ भन्ने केही छैन। कहिलेकाहीँ लिनियर तान्दा पनि केही त्यति फरक पर्दैन, तर रियलमा हुनु चाहिँ कर्भ चाहिँ हुँदैन भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या है। अब बनाउँदाखेरि सिधै यसरी अलिकति कर्भ बनाइदिने है, यति मात्र हो। त्यसपछि यो पोइन्टहरू चाहिँ यति यति छ भनेर पोइन्टहरू चाहिँ देखाइदिनु पऱ्यो। यो भनेको चाहिँ हाम्रो ILD for reaction at A को लागि भयो। रियाक्सनको लागि सोध्यो भने जस्तो सुकै प्रब्लम सोध्यो भने अब सोल्भ गर्न सक्नु पऱ्यो क्या। रियाक्सनको लागि सोध्ने भनेको तपाईँलाई सपोर्टकै पोइन्टमा, जुन पोइन्टमा सपोर्ट छ त्यही पोइन्टमा सोध्ने हो। काम गर्ने भनेको हामीले हेर्नु त सपोर्टमा सोधेको छ भने त्यो सपोर्टलाई हटाउँछौँ, त्यहाँनिर 1 किलोमिटर लोड लगाउँछौँ। त्यो 1 को कारणले गर्दाखेरि अरू सपोर्टमा आउने रियाक्सन निकाल्छौँ। त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ। त्यसपछि M by EI diagram draw गर्छौँ। त्यसपछि M by EI diagram draw गरिसकेपछि जुन पोइन्टमा सोधेको हो त्यो पोइन्टमा मोमेन्ट निकाल्छौँ। त्यसपछि एम बाई इआई डायग्रामको एट एनी सेक्सन एक्समा मोमेन्ट निकाल्छौँ अनि त्यसलाई त्यही पोइन्टको मोमेन्टले डिभाइड गर्छौँ। यस्तो इक्वेसन बन्छ। टेबल बनाउँछौँ, एक्स र वाइको भ्यालु राख्छौँ, अर्डिनेट निकाल्छौँ, फिगर बनाउँछौँ, सक्यो है। यति मात्र हो क्या है त। अब ड्र गर्न सक्नुहुन्छ है। सोध्ने भनेको यस्तै हो, यस्तै टाइपको सोध्छ। तपाईँले ओल्ड क्वेसन हेर्नु भएको छ भने यस्तै टाइपको क्वेसन चाहिँ सोधिरहेको छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.